विमोचन कार्यक्रमका आदरणीय अध्यक्ष, नेपाल ट्रेड युनियन कङ्ग्रेसका उपाध्यक्ष राधिकाजी, प्रमुख अतिथि नेपाल ट्रेड युनियन कङ्ग्रेसका आदरणीय अध्यक्षज्यू, ड्यासमा आशिष नेपाल ट्रेड युनियन कङ्ग्रेसका राष्ट्रिय समितिका पदाधिकारीज्यूहरू, यस विमोचन कार्यक्रममा उपस्थित सम्पूर्ण श्रमिक साथीहरूमा आबद्ध सङ्घहरूको तर्फबाट र नेपाल एचआरएस मजदुर सङ्घको तर्फबाट यहाँहरू सबैलाई जय नेपाल न्यानो अभिवादन तर्फ जय नेपाल। म लामो समय बोल्दिनँ, धेरै कुराहरू सूर्य दाइले राखिसक्नु भएको छ, गोपालजीले पनि राख्नु भएको छ। यो जुन आज हामीले पत्रिका विमोचन गऱ्यौँ, निरन्तरताको कुरा नै हो। पहिले पनि सूर्य दाई यो विभागको प्रमुख भएको बेलामा पत्रिका निकालेको थियो, तर त्यो रेगुलर हुन सकेन बिचमा। त्यसैले विशेष गरेर यसलाई चाहिने मसलाहरू दिने काम चाहिँ हामी सबै आबद्ध सङ्घहरूको हो, प्रदेश कमिटीको जिल्लाहरूबाट नै आउँछ यो समाचारहरू। उहाँहरूलाई हामीले सङ्कलन गरेर समयमा दियौँ भनेदेखि श्रमिकहरूको बिचमा चाहिँ के गरिरहेको छ ट्रेड युनियनले। ट्रेड युनियन भनेकै आबद्ध सङ्घ हो, यसको आफ्नै मेम्बर हुँदैन। आबद्ध सङ्घहरूले नै गरेको समाचारहरू नै यो डिजिटल पत्रिकाको प्रमुख समाचार बन्छ। यतापट्टि चाहिँ जिल्ला, सबै जिल्लाहरू, आबद्ध सङ्घहरू, प्रदेश कमिटीहरूले यसलाई हामीले अलिकति विशेष ध्यान दिएर यो कमिटीलाई काम गर्ने अवसर प्रदान गऱ्यौँ भने यसको निरन्तरता रहन्छ। र सँगै नेपाल ट्रेड युनियन कङ्ग्रेसले पनि यो चाहिँ श्रमिकहरूको लागि यो एउटा मसला हो होइन, हाम्रो के भइरहेछ देशभरि नै भन्ने कुराहरू हेर्न सजिलो हुन्छ। त्यसैले यसलाई अगाडि बढाउनको लागि चाहिँ ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिले पनि विशेष पहल गर्नुपर्छ। यो अत्यन्तै सकारात्मक कामको सुरुवात भएको छ। यसलाई निरन्तरता दिने क्रममा यो कमिटीले अवश्य नै काम गर्नेछ र हामी आबद्ध सङ्घहरूले हामीले गरेका एक्टिभिटीहरू के गरेका छौँ, मलाई लाग्छ यो 4-4 महिनामा चौमासिक हो जस्तो लाग्छ। चौमासिकमा अहिले जति समेटिया छन्, अर्कोचोटि योभन्दा बढी हुन्छन्। पत्रिका निकाल्दै गर्दा दुई तिनवटा कुराहरू चाहिँ अस्ति हामीले यो विमोचन गर्नुभन्दा अगाडि अन्तिम मिटिङमा भनेका छौँ। कुनै पनि आबद्ध सङ्घहरूले गरेको एक्टिभिटीहरू पठाएको कुराहरू चाहिँ समावेश गरिदिनु भएन भने फेरि अर्को समस्या हुनसक्छ। त्यसैले चाहिँ यो कोलमहरूमै छुट्याएर यसलाई चाहिँ आबद्ध सङ्घहरूको एक्टिभिटीहरू अहिले चाहिँ फोटोहरू राखेर राखिदिनु भएको छ। भोलि 4 महिनामा त 27वटा आबद्ध सङ्घ छन्, धेरैवटा कार्यक्रम हुनसक्छ। त्यो कार्यक्रमहरू गरेको सूचना तपाईँहरूलाई फोटोसहित आउँछ, त्यो समावेश गर्न सकिएन भनेदेखि कसैको गर्ने कसैको नगर्ने हुन्छ। त्यसैले त्यतापट्टि पनि यो कमिटीले ध्यान दिएर सबैलाई समेट्ने गरी सबैको समाचार सङ्कलन गरेर प्रेषित गर्ने गरी काम गर्यो भनेदेखि सबैले पठाउँछन्। यही कुराहरू राख्दै यसको निरन्तरताको शुभकामना दिँदै म आफ्नो भनाइहरू अन्त्य गर्छु। हस्त, धन्यवाद।
विमोचन कार्यक्रमका सभापति आदरणीय रङ्गा र अध्यक्षज्यू, ट्रेड युनियनका वरिष्ठ नेताज्यूहरू, राष्ट्रिय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, आबद्ध सङ्घ र जिल्ला र सबै निकायबाट यहाँ आउनुभएका अध्यक्षज्यू, महासचिवज्यू, पदाधिकारी, सबै प्रदेश अध्यक्षज्यू, सबैलाई जय नेपाल। यो धेरै खुसी लागेको छ। अब एकदम सराहनीय काम, कुनै काम अब सुरु भयो भने ढिला चाहिँ अब ढिला भइसक्यो, तर अब पनि यो चाहिँ ढिला हुँदैन। यसलाई हामीले एउटा गतिका साथ यसलाई अगाडि लिएर जान सकौँ। त्यसका लागि नेपाल सार्वजनिक सेवा कर्मचारी सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र अहिले चाहिँ औपचारिक यो भन्नुभयो हाम्रो कमल सरले, अब औपचारिक क्षेत्रकै पनि लगायत यो समग्र रूपमा हामी त्यसलाई सघाउने बाचा म गर्न चाहन्छु। यसका धेरै आयामहरू छ। अघि सूर्य दाईले भनेको जस्तो, अघि गोपालजीले भनेको जस्तो यो सबै यो पाटाहरू म फुकाउन चाहदिनँ। अहिले चाहिँ म यहाँ के देखिरहेको छु भने, आदरणीय अध्यक्षज्यू पनि आइपुग्नुभयो, यो विगत 3 दिन 4 दिनदेखि यो सेवा क्षेत्रको ट्रेड युनियन आन्दोलन बढ्न छ। यही चिजमा ट्रेड युनियन काङ्ग्रेस अहिले जसरी तपाईँहरूले सोचिरहनु भएको छ त्यो अहिले आबद्ध सङ्घमा जानकारी आएको छैन। यही स्थिति रह्यो भने आगामी वर्ष, आगामी आर्थिक वर्ष 2082-83 चाहिँ हामी चाहिँ तपाईँहरूको यहाँ अहिले जुन ट्रेड युनियन काङ्ग्रेसको युनियनमा हाम्रो आबद्धता रहँदैन। त्यसको केही कारण छ। यहाँ अहिले स्थानीय निकायको अध्यक्षजी जानुभयो, अब उहाँ पनि नेपाल सरकारकै ऐन लाग्ने हो। अहिले लोकसेवा आयोगको सामान्य सिद्धान्तका नाममा 7 तहभन्दा तल ट्रेड युनियन गर्न नपाइने भन्ने विषय, शाखा अधिकृतभन्दा तल ट्रेड युनियन गर्न नपाइने भन्ने विषय चाहिँ कहाँको हो भन्दा निजामती सेवा ऐनको हो। हिजो हामी 9 तहसम्म निर्वाध ट्रेड युनियन अधिकार प्रयोग गरिरहेका थियौँ। अहिले यो सार्वजनिक संस्थामा सरकारी सञ्चालकहरू आइरहँदाखेरि त्यहाँ पनि हुने के हो भने एकल ट्रेड युनियन, आधिकारिक ट्रेड युनियनको निर्वाचन हुन्छ र त्यहाँ सङ्गठन हुँदैन। हिजो पञ्चायतमा हामी जसरी मान्य जिताउँथ्यौँ त्यही अवस्थाहरू चाहिँ यो सार्वजनिक क्षेत्रमा, चाहे वित्तीय भन्नुहोस्, चाहे स्थानीय भन्नुहोस्, चाहे स्वास्थ्य सेवा कर्मचारी सङ्घ भन्नुहोस्, चाहे अफसिन भन्नुहोस्, यसको एक वर्ष पछाडिको हुने हालत त्यही हो। त्यस कारणले ट्रेड युनियन काङ्ग्रेसले जल्दी छिटोभन्दा छिटो यो विषयमा अहिले म देखिरहेको छु मिडियामा निजामती सेवा कर्मचारी सङ्घको अध्यक्ष आदरणीय गोपाल पोखरेलले एकदमै खरो रूपमा र सम्पूर्ण राजनीतिक कर्मीहरूको र ट्रेड युनियन कर्मीहरूको पनि ध्यान खिच्ने गरी उहाँले आफ्ना स्टेटमेन्टहरू चाहे मिडियामा होस्, अहिले अन्तर्वार्ताहरूमा उहाँ चाहिँ लागिरहनु भएको छ। यो स्थिति हामी कल्पना गरिरहेको छौँ। हिजो हामीलाई नेपाल निजामती ऐन बनिरहँदाखेरि यो अहिले जुन हामी सङ्गठित भएको औपचारिक क्षेत्रको चाहे स्थानीयमा पनि युनियन रहँदैन, वित्तीयमा पनि रहनेवाला छैन र अफसिनमा पनि रहनेवाला छैन, स्वास्थ्यको त्यही हालत छ। यो विषयहरूमा चाहिँ मैले आजको मौकामा तपाईँहरूको राष्ट्रिय समितिको र प्रबुद्ध नेताहरूको गम्भीर ध्यान आकर्षण गराएँ। यो पत्रिकाले जुन उद्देश्यका साथ अगाडि लिने जुन उद्देश्य लिएको छ यसको सफलताको हार्दिक शुभकामना दिँदै यसमा आइपर्ने मैले सक्ने अथवा हाम्रो संस्थाले गर्ने सबै खालको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय।
कमल दाई, श्रमिक पोस्ट विमोचन समारोहका सभाध्यक्ष, नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिका महिला उपाध्यक्ष आदरणीय राधिकाजी, कार्यक्रमका प्रमुख अतिथि एनटियुसीका राष्ट्रिय अध्यक्ष आदरणीय युनियन दाई, सबै नेतागण, छोट्याएर सम्बोधनलाई किन प्रेसर देखिरहेको छु, सबै नेतागणलाई हार्दिक अभिवादन, जय नेपाल। साह्रै राम्रो काम गर्नुभएको छ, यो असाध्यै राम्रो, किनभने धेरै मान्छेहरूले चाहिँ तुरुन्तै थाहा हुने भनेको डिजिटल नै रहेछ। पढ्न जान्दा नजान्दा, कहीँ जाँदा, बसमा जाँदा, कहीँ पुग्दाखेरि पनि वाइफाई फ्रीमा पुग्दाखेरि नै सबैभन्दा पहिला मान्छेले स्मार्टफोन नै चलाउँदो रहेछ। त्यसबाट चाहिँ हामीले तुरुन्तै सन्देश प्रवाह गर्न सक्दो रहेछौँ। त्यो काममा ट्रेड युनियन कङ्ग्रेसले, प्रचार विभागले जुन एकदम तदारुकताका साथ यो काम गरेको छ, असाध्यै राम्रो छ। त्यसमा सम्पूर्ण श्रमिकहरूले गरेको, कुनै एउटा प्रतिष्ठानमा रहेको, कुनै एउटा कार्यक्षेत्रमा रहेको मान्छेलाई पनि परेका दुःख मर्काहरू, पिरहरू, सबै कुराहरू यो पत्रिकामा अटाउन सक्छ। त्यसलाई चाहिँ अटाउने वातावरण अघि सूर्य दाइले भने जस्तो कम्तीमा पोस्ट गरेका कुराहरूलाई चाहिँ हामीसँग सम्बन्ध भए पनि नभए पनि हाम्रा साथीहरूले गरेका सोसियल मिडियामा आएका, यो पत्रिका त भयो, सोसियल मिडियामा आएकालाई पनि सेयर गरिदिनु भयो भने कम्तीमा ट्रेड युनियन कङ्ग्रेसलाई हेर्ने आँखाहरू, दृष्टिकोणहरू चाहिँ श्रमजीवीप्रति आकर्षित हुन्छ। त्यसमा चाहिँ हामी सबैले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। यो हलमा भएका साथीहरूले गर्नुभयो भने लाखौँ लाखौँमा एकै फेर पुर्याउन सक्छौँ सानो कुराहरूलाई पनि, जसले गर्दाखेरि जुन एउटा भाष्य बनिरहेछ ट्रेड युनियन कर्मीहरू काम गर्दैनन्, खाली गर्छन् भन्ने कुराहरूलाई चिर्न मद्दत गर्छ। ट्रेड युनियन कङ्ग्रेसको गरिमालाई, महिमालाई अझ माथि पुर्याउन, अझ उचाइमा लैजान मद्दत पुर्याउँछ। थुप्रै साथीहरूले बोल्न बाँकी होला, उहाँहरूलाई पनि समय छोड्दै म छोटोमा आफ्नो कुराहरू यति नै राख्दै प्रदेशले गर्ने गतिविधि र यी डिजिटल पत्रिकालाई हामीले गर्नुपर्ने कुराहरू सबै गर्ने प्रतिबद्धता साथ यो अवसर दिनुभयो मन्तव्य राख्ने, त्यसका लागि पनि धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
पोस्ट विमोचन कार्यक्रमका आदरणीय सभापति, नेपाल ट्रेड युनियन कङ्ग्रेसका राष्ट्रिय उपाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाल ट्रेड युनियन काङ्ग्रेसका राष्ट्रिय अध्यक्ष योगेन्द्र कुमार कुँवरज्यू र नेपाल ट्रेड युनियन काङ्ग्रेसका आदरणीय पदाधिकारी साथीहरू, नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय समितिका सदस्यज्यूहरू, त्यस्तै गरेर राष्ट्रिय समितिका अध्यक्षज्यूहरू र बागमती प्रदेशका अध्यक्ष लगायत विभिन्न जिल्ला समितिका अध्यक्षज्यूहरू लगायत यहाँ पाल्नुभएका आबद्ध सङ्घका अध्यक्षजी लगायत श्रमिक नेता साथीहरू, धेरै राम्रो कुराहरू त उद्घोषक मित्रले भनिसक्नु भएको छ र पूर्व साथीहरूले पनि भनिसक्नु भएको छ। हामीले धेरै समय अगाडि एकपटक यस्तै पत्रिकाहरू हामीले निकाल्यौँ, तर त्यो पत्रिका चाहिँ केही समय चल्यो र चल्न सकेन। तर अब अहिले उपाध्यक्षजीले राम्रो प्रयास गर्नुभएको छ। यो प्रयासलाई हामी सबै साथीहरू मिलेर सफल बनाउनु पर्दछ र नेपाल ट्रेड युनियन कङ्ग्रेसले यसलाई अलिकति प्रचारात्मक ढङ्गबाट अगाडि बढाउन सक्यो भने नेपाल ट्रेड युनियन कङ्ग्रेसले गरेका कामहरूलाई बाहिर निकाल्न हामी सकिरहेको स्थिति छैन। मैले साथीहरूलाई धेरै कुराहरू नभनौँ, धेरै कुराहरू साथीहरूले भनिसक्नु भएको छ। नेपाल ट्रेड युनियन कङ्ग्रेसले जिल्लाको सहयोगमा 9वटा जिल्लामा अत्यन्त गरिबका निमुखा छोराहरू छोरीहरूलाई हामीले लगानी गरेर, एउटा जापानले पनि लगानी गरेर एउटा 30 वर्षसम्मको यो परिस्थितिसम्म ल्याउने काम चाहिँ हामीले गरेका छौँ। त्यो हामीले गरेको गरिब निमुखाहरूका बच्चा बच्चीहरूलाई गरेको कुराहरूलाई पार्टीको कुनै पनि सदस्यहरूले राम्ररी बुझ्न सकेको छैन। मलाई जहाँसम्म लाग्छ सोसल एक्टिभिस्टमा चाहिँ के अरे यो जस्तो सामाजिक एउटा कार्य जस्तो पवित्र काम चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेसले न जीवनले गरेका छ, न अन्टुबले गरेका छ, न जेटुसिसीको विङ्समा रहेका कुनै महासङ्घले पनि गरेका छन्। त्यस कारणले यो अहिले जुन श्रमिक पोस्ट चाहिँ निस्किने काम भएको छ, यो श्रमिक पोस्ट मार्फत नेपाल ट्रेड युनियन काङ्ग्रेसले गरिबसँग नेपाल ट्रेड युनियन काङ्ग्रेस भन्ने एउटा उयो दिए, बरु त्यहाँ गएर भए पनि बालबच्चाहरूसँग तपाईँको सँगै बसेर भए पनि के हुन्छ, यसलाई बहुत हाइलाइट चाहिँ यो पोस्ट मार्फत गराउन सक्नुभयो भने यही नेपाली काङ्ग्रेस, नेपाल ट्रेड युनियन काङ्ग्रेस यस्तो राम्रो काम गरिरहेको छ नि त भन्ने कुराहरू बुझिन्छ। त्यहाँ कारणले अहिले बजार तातिया छ, ट्रेड युनियन रहने कि नरहने। अब यो निस्केला 4 महिना पछाडि, त्यही पनि हामीले के अवधारणा अपनाएका थियौँ त्यसको बारेमा भन्ने कुराहरूको पनि आउनुपर्दछ। अहिले वास्तवमै भन्नुहुन्छ भने नि उहाँले सोच्नुभयो होला कि 84 पछाडिको नेपालको चाहिँ के अरे यो आर्थिक धरातल नै ध्वस्त हुन्छ भनेर इकोनोमिस्टहरूले र आर्थिक विदहरूले पनि भनेको छ। हामीले अस्ति पार्टीको त तपाईँको इन्टरेक्सन कार्यक्रमहरू पनि गऱ्यौँ, लक्ष्मण दाइले पनि त्यही भन्नु, अब 84 पछाडिको आर्थिक नीतिका कारणले गर्दाखेरि डेमोक्रेसी रहने नरहने एकदम सचेत भएर लक्ष्मण दाइले पनि हामीलाई भन्दै हुनुहुन्थ्यो।
धन्यवाद कार्यक्रम सञ्चालक मिडिया सञ्चार तथा प्रकाशन विभागका साथीहरू र यसै गरिकन आजको यो नेपाल ट्रेड युनियन कङ्ग्रेसको एउटा प्रमुख विभाग सञ्चार र प्रकाशन विभागका अध्यक्ष तथा आज कार्यक्रमका सभाध्यक्ष उपाध्यक्ष राधिका विकीजी, वरिष्ठ उपाध्यक्ष लेन्जङ कार्कीजी लगायत सम्पूर्ण ट्रेड युनियन कङ्ग्रेस सम्बद्ध पदाधिकारी साथीहरू, हाम्रो सञ्चारका साथीहरू, हाम्रो बिन्दुकान्तजीलाई धेरै पछि भेट्ने अवसर मिल्यो, यसको लागि पनि राधिकाजीलाई यो संयुक्त वेदीमा धन्यवाद। हाम्रो सूर्यजी र विभिन्न आबद्ध सङ्घ र जिल्ला प्रदेशका साथीहरू र मिडियाका साथीहरू, सबभन्दा पहिला अलिकति थोरै कार्यक्रममा ढिला भयो, 1:30 बजी भन्नुभएको थियो राधिकाजीले, म आउँदाखेरि 1:45 भयो, कार्यक्रम अलिकति सुरु हुँदै थियो। म एउटा यो क्लाइमेट एक्सनको कार्यक्रममा यो अत्यन्त राम्रो कार्यक्रम एउटा क्लास नेपालीको दिएको थियो र अत्यन्त राम्रो छलफल चलिरहेको थियो। म बिचैमा त्यहाँ आफ्नो बनाइरहेको थिएँ, म यहाँ कार्यक्रममा आएँ र त्यसले ढिला भयो। र फेरि अहिले 3 बजे यो एउटा विषय पनि म तपाईँलाई राखिहाल्छु। 3 बजे अहिले राजसभा गृहमा एउटा यो हामीले अहिले रेकी गर्ने भन्दो रहेछ। हामीले पर्सि जेटियुसी संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको जुन अध्यक्षको भूमिकामा म छु, डिसेम्बर लास्ट र यो 31 तारिक पर्सि मङ्गलबार हाम्रो यो नेतृत्व हस्तान्तरण लगायत हाम्रो श्रम संसदको कार्यक्रम छ। लेबर पार्लियामेन्ट भनेर हामीले नाम दिने गरेका छौँ र श्रम संसद राष्ट्रिय सभागृहमा हाम्रो सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीको प्रमुख आतिथ्यतामा हाम्रो कार्यक्रम हुँदैछ। र त्यो कार्यक्रममा हामी केही साथीहरू त अब कार्यक्रममा त्यसको प्रतिनिधिकै रूपमा हामी रहन्छौँ र कतिपय साथीहरू प्रतिनिधिको रूपमा रहनु हुँदैन, तथापि पनि उद्घाटन सत्र हाम्रो ठिक 11 बजे राष्ट्रपतिज्यू आउने कुरा छ र हामीले 10 बजे निम्तो गरेका छौँ सबैलाई र सबैलाई म चुले निम्तो गर्छु यो कार्यक्रममा, किनभने यो कार्यक्रम हाम्रो ट्रेड युनियन कङ्ग्रेसको एज अ अध्यक्ष भइसके पनि हाम्रै इनिसिएसनमा र हाम्रै राष्ट्रपति आउँदै हुनुहुन्छ यो कार्यक्रममा।
र हामीलाई एउटा लेबर मुभमेन्टलाई महत्त्व दिएर उहाँले त्यो कार्यक्रममा सहभागिता अलिकति उहाँको स्वास्थ्य भर्खरै अपरेसन गर्नुभएको छ, तथापि पनि म कार्यक्रममा आउँछु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो त्यसमा बाक्लो उपस्थिति होस्, तपाईँहरूलाई खबर पनि आउँछ र खबर भए पनि नभए पनि अब हाम्रो मिडिया पनि सुरु भएको छ, अब श्रमिक पोस्ट, र यसमा चाहिँ तपाईँहरू सबैलाई मैले भने चुलो निम्तो पनि दिएँ। र त्यसको लागि चाहिँ अहिले यो रेकी सेकी अलिकति यो राष्ट्रवादीको सुरक्षाको बारेमा अहिले त्यहाँ के अरे एकछिन पुग्नुपर्ने पनि छ, त्यहाँ अरू अध्यक्षहरू जाँदै हुनुहुन्छ, त्यो विषय मैले यहाँ राख्न चाहेँ। सबभन्दा पहिला त अब लामो समयदेखि हामीले जति बेला यो कमिटी गठन गऱ्यौँ, त्यो कमिटी गठन गरेदेखि नै राधिकाजीले यो एउटा पत्रिका ई बुलेटिन सुरु पछिल्लो चरणमा पहिला त हामीले बुलेटिनै निकाल्ने र प्रिन्ट बुलेटिनै निकाल्ने भन्ने कुरा गरेका थियौँ र त्यसलाई पछि ई बुलेटिनमा उहाँले परिणत गरेर यसलाई धेरै अगाडि निकाल्ने कोसिस गर्नुभएको थियो र हाम्रो यो परिषदलाई टार्गेट गरिराख्नु भएको थियो, तर परिषद अलिकति हामीले पोस्टपोन गऱ्यौँ। तथापि हामीले उहाँलाई भन्यो कि होइन पोस्टपोन हुन्छ, पछि फेरि अर्को आवश्यक मात्रामा बुलेटिन निकालौँ, ई बुलेटिन सञ्चालन गरौँ र कुनै बेला हामीलाई आवश्यक पऱ्यो भने त्यसलाई प्रिन्ट बुलेटिनको रूपमा पनि निकालौँला। त्यसलाई कतिपय ठाउँमा चाहिँ हामीले इङ्ग्लिसमा कहिलेकाहीँ हाम्रो इन्टरनेसनल इभेन्टहरू हुँदै गर्दा नेसनल इन्टरनेसनलमा चाहिँ त्यसलाई इङ्ग्लिस बुलेटिनमा रूपमा पनि त्यसलाई कन्भर्ट गरौँला। र आज उहाँले यसको विमोचन गर्नुभएको छ, गराउनु भएको छ। म यसको लागि उहाँ लगायत सिङ्गो मिडियाको टिमलाई होइन, मलाई लाग्छ यी गोपालजीहरू लगायत हाम्रो कमलजीहरू जो मिडियाका साथीहरू लागिराख्नु भएको छ, उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र अब यो कस्तो छ भने मेरो आफ्नो अनुभवको कुरा थोरै म राख्न चाहन्छु। यो मिडिया, यो पत्रिका सञ्चालन गर्ने कुराहरू अत्यन्त राम्रो कुरा हो र अघि धेरै साथीहरूले भनिसक्नु भएको छ, तर यो अलिकति चुनौतीपूर्ण पनि छ, किनकि अघि हाम्रै सूर्यजीले नै भन्नुभयो, सूर्यजी जस्तो मान्छेले पनि यसलाई निरन्तरता दिन नसक्नु भएको विषय हो, कन्टिन्यू गर्न नसक्नु भएको विषय हो। अघि नै कुरा आयो, हामीले श्रम बुलेटिन हुँदै श्रम संसद र श्रम पोस्टका रूपमा हामी अहिले आइराखेका छौँ र सुरुमा खगेनजीहरूले यसमा कामहरू गर्नुभयो, पछि मलाई लाग्छ तारा बराल पिटुजीहरूले कामहरू गर्नुभयो, पछि सूर्य नेपालजीहरूले कामहरू गर्नुभयो र यो हुँदै हुँदै यसमा धेरै साथीहरू यसमा इन्भल्भ हुनुभएको छ। अहिलेसम्म राधिकाजीले यसको चाहिँ जिम्मेवारी लिनुभएको छ र हामीसँग प्रेस युनियन पनि छ, जो चाहिँ खास गरिकन मिडिया सेक्टरको सबभन्दा सशक्त अर्गनाइजेसन हामीसँगै छ। तर पनि हामीले हाम्रो यो किसिमको चाहिँ संसारका कामहरूमा, प्रेस र मिडियाका कामहरूमा हामीले लिङ्केज गरेर हामी अगाडि बढ्न सकिरहेका छैनौँ। कहीँ हाम्रो ग्याप छ, कहीँ ल्याप्सेस छ। र त्यस कारणले गर्दाखेरि म के भन्छु भने यो पत्रकारिता भनेको विषय चाहिँ बहुत जोखिमपूर्ण विषय पनि हो। अघि म बिन्दुजीको कुरा सुन्दै थिएँ, सानो एउटा सिख के अरे उसले के अरे सुरक्षाकर्मीले चाहिँ इन्दिरा गान्धीलाई गर्यो भन्दाखेरि सारा ठुलो हङ्गामा, त्यो एउटा सिख भन्ने शब्द नराखिदिएको भए सायद त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले यो एउटा इन्फर्मेसनको जमाना पनि हो, सूचना यति पावरफुल छ, यति पावरफुल छ र त्यस कारणले गर्दाखेरि यो सूचनाको जमाना हो र सूचना नै सबभन्दा ठुलो रिसोर्स हो भन्छ। र मलाई पहिला पहिला लाग्थ्यो चौथो शक्तिको रूपमा चाहिँ यो मिडिया पत्रकारितालाई लिन्छ भन्दै गर्दाखेरि के हो भन्ने म बुझ्थिनँ, किनभने म पत्रकारिताको विद्यार्थी होइन। तर जति बेला यो 62-63को आन्दोलन भयो र जति बेला कान्तिपुरले जुन भूमिका निर्वाह गर्यो र कान्तिपुरलाई चाहिँ सातौँ पार्टी पछिको आठौँ शक्ति, आठौँ पार्टी भनेर जो भन्न थाल्यो नि, त्यति बेला मैले यसको शक्ति त्यति बेला मैले बुझेँ। यसमा यसको अत्यन्त शक्ति। तर यसले के भने कन्स्ट्रक्टिभ काम पनि गर्छ, यसले कहिलेकाहीँ विनाश पनि ल्याउँछ। सूचनालाई अलिकति हामीले म्यानेज गर्न सकेनौँ भने अत्यन्त यसलाई विचार गरेर संवेदनशील भएर अत्यन्त प्रोफेसनल्ली कामहरू गर्नुपर्ने अवस्थाहरू छ। र यो हाम्रो राजनीतिक सङ्गठन पनि हो, ट्रेड युनियन छ, राजनीतिक आन्दोलन पनि हो। त्यस कारणले गर्दाखेरि हामीले दिने न्युज, हामीले गर्ने विषयवस्तुको हाइलाइट, यी सबै कुराहरूलाई सन्तुलन कायम गरेर अत्यन्त सन्तुलित ढङ्गबाट हामीले समाचारहरू सम्प्रेषण गर्नुपर्ने हुन्छ। अर्थात् भोलि चाहिँ यो चाहिँ के भने कसैको भनौँ न अर्गनाइजेसनको संस्थागत रूपमा कसैको यो चाहिँ मुखपत्र, अध्यक्षको मुखपत्र, महासचिवको मुखपत्र, अर्थात् के भनेदेखि कुनै एउटा चाहिँ के भने व्यक्तिको मुखपत्र बन्ने खालको एउटा डर पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई समग्र संस्थाको एउटा मुखपत्रको रूपमा यसलाई लिएर जानुपर्छ भन्ने विषय म यहाँ राख्न चाहन्छु। र साँच्चै।